साथीहरू, आज म यो ग्यास गिजर चाहिँ हेर्न आएको छु है। यहाँ आउँदाखेरि लाइटर साइटर सबै हान्ने, तर चाहिँ आगो बलेन भन्नुभएको थियो। लास्टमा गएर यो चाहिँ बन्द थियो, जसले गर्दा चाहिँ ग्यास बन्द भइसकेपछि आगो नबलेको एउटा कुरा त थाहा भयो। तर यहाँबाट लाइटर हानेर पनि आगो चाहिँ मजाले यहाँबाट बल्छ है। आगो देखिन्छ खै कहाँबाट भनेपछि यहाँबाट अलिअलि देखिन्छ, हल्का मात्रामा आगो देखिन्छ, तर अहिले चाहिँ एकदमै कम देखिरहेको छ है। म जस म्याक्सिमम् आगो गरिदिउँ, हल्का देखियो, मधुरो देखियो, हो यहाँबाट देखिन्छ खै, हल्का देखियो। तर यो चाहिँ मैले यो बन्द गर्दा पनि यो चाहिँ निप्दैन है, हल्का मधुरो बलिरहेको, यानि कि ग्यास लिक छ। अब यसलाई चाहिँ बनाउनु पर्यो। त्यो गर्दाखेरि सुरुमा के गर्ने भन्दाखेरि ट्याक्क बन्द गर्ने ग्यास। अनि जुन यो पाइप छ नि, यो ग्यास नयाँ आयो भने के हुन्छ कि सिलिन्डरमा फोहोर हुन्छ, अनि जसले गर्दाखेरि यसको म्याग्नेटमा गएर बसिदिन्छ है। म्याग्नेटमा गएर बसिदियो भने यो ग्यास चाहिँ बन्द हुँदैन क्या, जति यो धारा बन्द गरे पनि यो कन्टिन्यू चाहिँ बलिरहेको छ, ग्यास लिक हुन्छ यसरी है। त्यो भएर चाहिँ यो कुरा चाहिँ जानिराख्नु भनेर इन्फर्मेसनको लागि बनाएको है। यो चाहिँ पाइपभित्र यस्तो कचडा हुन्छ, जसले गर्दा यसलाई चाहिँ तातो पानीले यो पाइपभित्र हाल्नु भने कचडा जति सब जान्छ र यसको चाहिँ म्याग्नेटभित्र खोलेर सफा गर्नुपर्ने अवस्था आउँछ। सो म घर जाँदैछु सफा गर्नु। ल सबजनाले माया गरिदिनु होला। अनि लास्टमा फेरि एकचोटि देखाउँछु जब यो सफा गरिसकेपछि है।